आज पनि दोहोरो अङ्कको घटाइ। यसो गर्दा गर्दै मार्केट तल तल झर्दै जाँदैछ। अब के मार्केटमा के बेचेर बस्ने बेला भएको हो भन्ने तपाईँहरू धेरैजनाको प्रश्न रहेछ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। डेली नेप्से एनालिसिसमा 21 अप्रिल 2026 तपाईँहरूको प्रश्नलाई समेत मध्यनजर राखेर हामी सधैँकै हिसाबले चाहिँ केही एनालिसिस गर्ने प्रयास गरौँ र केही अलिकति कन्क्लुजन टाइपको कुरा पनि हामी गरौँ। सकेसम्म भिडियो छोटो बनाउने गरी, मार्केट त्यति जाँगरिलो छैन, त्यसले गर्दा तपाईँहरूलाई भिडियो बनाउन धेरै मलाई भिडियो बनाउन पनि त्यति जाँगर नलाग्ने जस्तो भयो। तपाईँहरूलाई भिडियो हेर्न त झन् जाँगर लाग्दै लाग्दैन। तपाईँहरूको क्वेसनहरू हेऱ्यो भने चाहिँ फेरि त्यो क्वेसनको लाइन हेऱ्यो भने चाहिँ तपाईँहरू एकदमै सेयर बजारमै हुनुहुन्छ जस्तो पनि देखिन्छ, तर अब माहौल चाहिँ अलिकति बिग्रेको छ। त्यसो भन्दै डिस्क्लेमर, यो भिडियो सधैँ जस्तै नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार पनि जोखिम रहित छैन। ल, अब हामी नेप्सेको वेबसाइटमै छौँ। 18.10 अङ्कको गिरावट, त्यो भनेको 0.64% भयो र 2807.12मा नेप्से बस्यो र एउटा 2800को मनोवैज्ञानिक बिन्दु चाहिँ अझै पनि बचाइराखेको छ भोलिको लागि। अब भोलि यो 2800बाट तल झर्ने जस्तो देखियो भने मेरो विचारमा केही दिनलाई बजार खस्ने नै हुनसक्छ। अहिले हामी टेक्निकलमा नि कुरा गरौँला। टर्नओभरको कुरा गर्नुहुन्छ भने हिजोभन्दा यसो नाम मात्रले बढ्यो। हिजो सम्झिनु भएको छ भने 5 अर्ब 39 करोड थियो, आज 5 अर्ब 77 करोड भनेपछि खासै चेन्ज छैन, अलिकति नाम मात्र बढेको भयो। र यहाँ बजारको स्टाइल हेर्दा दिउँसो मैले अब नियमित हेर्न नपाए पनि यो स्टाइल हेर्दा अहिले के देखियो भने यो घट्ने नै मनस्थिति लिएर चाहिँ बजार अलिकति माथिबाट सुरु भएको रहेछ भने जस्तो चाहिँ देखियो। र आजको दिनमा जम्मा 48वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 215वटा कम्पनीका लगानीकर्ताले गुमाए, 6वटा अनचेन्ज रहेछन्। अब 10%भन्दा माथिको बढोत्तरी कुरा गर्ने हो भने त 15% हिजो पनि यसले पहिले 15% लागेको थियो एसकेएचएल 1568 प्राइस पुगिसक्यो होइन। पिसिआइएल सबै यिनीहरू के हुन्छन् त यहाँसम्म आइपिओबाट भर्खर आएको हुन् भने यो दुईवटा चाहिँ पुराना स्टकहरूले पनि बाजी मारे, एउटा चाहिँ झन्डै 15%ले बढ्यो होइन। अब सबैले यो प्लेयरले चलाएको स्टक भन्थे, खै यो 15% पनि प्लेयरलाई नै ल्याइदिएको भन्छन्, भन्दैछन् कति मान्छेहरूले। यो खै अब त्यही भएर यो बढ्यो कि यो चाहिँ थाहा भएन नि। एकै दिनमा 15% गेन भने त अति नै मुरी मुरी गेन भइहाल्यो। अनि एचएल पनि 10%भन्दा माथि बढेछ। एचएफआइएन त यो नयाँ नै हो, अब आज चाहिँ यो अलिकति तलतिर झरे जस्तो देखियो। केबिएसएच पनि आज अलिकति राम्रै आएछ, अरू ठिकै नै छन्, त्यस्तो छैन। र अब 5%भन्दा माथि बढ्ने भनेको चाहिँ आजको स्टक 6वटा हुन्, तर अब 6वटा मध्ये पनि कुरो चाहिँ फेरि आइपिओकै प्रभावले हो भन्न सकियो। अब टप लुजरमा डोल्टी 8% घटेछ। एसओएचएल त अब यो भर्खरकै स्टक हो, धेरै बढेको थियो, घट्छ यस्तै नै हो। आरएसएमएल आज पनि घटेछ, हिजो पनि राम्रै घटेको थियो, आज पनि राम्रै घटेछ। अब यसको धेरै पहिले कारोबार भइसकेको छ, अब यो चाहिँ अब यसको खासै अब केही भन्न सकिँदैन। कारोबार हेर्नु भने 30 करोड भएको छ, दोस्रो छ 37 करोड एसओएचएल भनेपछि यिनै नयाँ स्टकहरूको अब डिस्ट्रिब्युसन सुरु भएको जस्तो देखियो। एनएचपिसी केही दिन यता राम्रै भोल्युममा टर्नओभर कारोबार भइरहेछ। अब यो पनि होटल अब भर्खरकै नयाँ हो। एसओआई प्यानल पनि अब जेन्जी नै हो र यिनीहरूकै वर्चस्व छ। अरू पुराना स्टक त मान्छेले बिर्से, खोइ कता ताल चलाएर राखेका छन् कि के छन्। टप भोल्युममा एनएचपिसी आएछ, यो सस्तो छ, केही दिन यता कारोबार छ। अब यसको त हामी कुरा नगरौँ। त्यसपछि उयो हो सोलुकै छ। एचडिएचपिसी चाहिँ एउटा नयाँ आएछ, रिडी पनि यहाँ प्रवेश गरेको देखियो। अब टप ट्रान्जेक्सन त नर्मली अब नयाँ आउँछन् क्या, 10 कितावाला हेर्नु न, त्यही 10 कितावाला नै आएको छन्। ट्रान्जेक्सन आज 1 लाखभन्दा मुनि भएछ, ठिकै छ। अलिकति माहौल बिग्रेको बेला ट्रान्जेक्सन कम हुँदा पनि ठिकै हो। ल, होटल एन्ड टुरिज्म मात्रै ग्रिन भयो 1%ले र 5वटा बढेछन्। सबै घट्दाखेरि होटलमै चाहिँ के भयो, एउटा त यो त कुरै नगऱ्यो, आइपिओबाट भर्खर आएको, तैपनि घट्न थालेको छ है। 15%सम्म जान सक्नेमा 9.88मा बस्यो। बन्दीपुर नाम मात्रले बढेछ, टिआरएस, सिजिएच, केडिएल अलिअलि बढेछन्, त्यो मात्रै ग्रिन देखियो। डेभलपमेन्ट ब्याङ्क लगभग बराबर, लगभग के बराबरमै रहेछ। सबभन्दा बढी घट्नेमा चाहिँ आज पर्न गएछ अदर इन्डेक्स। अदरमा कसले चाहिँ पहिरो चलायो त्यो पनि हेरौँ न। सबै घटे तर यत्रो सबभन्दा धेरै घट्ने भनेको हुन त अब थोरै थोरै घटेको रहेछ। एनडब्लुसिएल, झापा अब सबै त घटेका छन् होइन, त्यस्तो ठुलो घटाइ छैन रहेछ। ब्याङ्किङ पनि 0.45 पर्सेन्टेज घटेछ भने फाइनेन्स दरोगारी 1%ले घटेछ, हाइड्रो पावर झन् दरो 1.23 र कम घट्ने मध्येको सबभन्दा कम घट्ने चाहिँ आज चाहिँ मैले लाइफ देखेँ। लाइफ पछि यही डेभलपमेन्ट ब्याङ्क अनि त्यसपछि ब्याङ्किङ नै छ। डेभलपमेन्ट ब्याङ्कमा कुन बढे त जिरो हुने गरी भन्ने कुरा हो।
ए एउटा ए अनि यहाँ त हेर्नु न, यो नयाँ आइपीबाट भर्खर आएको जेनजी टाइप र यो अर्को चाहिँ कोर बिएल। अब सबैले प्लेयरले चलाएको भन्छ र कसरी चलेको छ चाहिँ मलाई पनि थाहा छैन। ल अब हामी जाउँ नेप्सेको टेक्निकल चार्टमा, अनि त्यसपछि फर्केर फेरि आउँला। अब त्यही हिसाबले हामी पहिले एकपल्ट आवरली चार्टलाई हेरौँ। आवरली चार्टको चाहिँ यसो स्टाइल हेर्दाखेरि यहाँबाट एकदमै यस्तो डिक्लाइन भएको छ होइन। त्यसपछि यहाँ अलिकति बढ्ने प्रयास गर्यो, फेरि यहाँ अलिकति बिसायो, त्योभन्दा हायर हाई नै बनायो र अब यो हायर हाईको श्रृङ्खला सुरु भयो कि जस्तो लागेको थियो। अब यहाँ एक खालको लोवर लो क्रिएट गरेर अब यो कन्फर्म पनि गरेको छैन। अब यति सानोलाई त के मान्ने होइन। अब एकदम सानोमा हेर्ने हो भने यहाँ डबल बटम टाइपले भएको छ, त्यही पनि अलिकति तल गइसक्यो, डे टाइममा त अझ तल गएको थियो। र लास्टको घटेको हेर्नु त क्यान्डल कत्रो छ लास्ट आवरको, अनि त्यस्तो छ। अनि भोल्युम पनि त्यही लास्ट आवरको क्यान्डलमा चाहिँ धेरै भोल्युम आएको छ, अलिकति लोवर प्राइस रिजेक्सन भए पनि। र यसरी हेर्दाखेरि एकपल्ट खै यो आवरली हेर्दाखेरि त एकपल्ट बजारले यतातिरै बटम छुन आउने हो कि जस्तो खालको पनि यहाँ देखाउँछ। अलिकति आश चाहिँ अब यहाँ अलिकति भनौँ न लास्टमा केही विक बनाएको र अब यो डबल बटम टाइप मानेर यहाँबाट केही फर्किहाल्छ कि भन्ने मात्रै, नभए आवरली क्यान्डलबाट त्यस्तो धेरै फर्किने चाहिँ मैले सम्भावना नदेखेको हो कि भन्न मन लाग्यो। अब हामी यहाँ हाम्रो त आवरली हो सबभन्दा फेभरेट होइन। आवरलीमा तपाईँलाई थाहा छँदैछ, मैले यो 80-80का लाइन कोरि नै हाल्छु। र अघि मैले कुरा गरेँ, अब यहाँ 2800 पनि एउटा मनोवैज्ञानिक बिन्दु हो, रेसिस्टेन्स कुनै नभए पनि राम्रो काम गर्छ क्या मनोवैज्ञानिक बिन्दुले, हामीले भनिराखेकै हुन्छौँ होइन। त्यो भएको भएर अब 2800बाट तल नआउन्जेल अलिकति आश गर्ने हो, अनि 2780सम्म आश गर्ने हो। त्यसपछि त हाम्रो यात्रा निकै तलकै अब यतैतिरको पनि हुनसक्छ, 2610देखि 15सम्मको पनि एउटा यात्रा हुनसक्ने घट्दै गएमा, किनकि आजको क्यान्डल अलिकति लामै नराम्रै बनेको छ। र मैले जब यसलाई साइडवेजको नाम दिइरहेको थिएँ, अब यो साइडवेज चाहिँ यता योसम्मको, अब यो हेर्नु न यहाँ यो क्यान्डल जहाँबाट यो क्यान्डल फर्मेसन सुरु भयो, जस्तो क्यान्डल यहाँ तल थियो त्यहीमा आएर यहाँ र यहाँ चाहिँ बराबर बनाएर बसेको छ। मैले भन्न खोजेको चाहिँ यो पोइन्ट र यो पोइन्ट, अब यसलाई सपोर्ट लिएर फर्किन थाल्यो भने चाहिँ साइडवेज, यो ओभरअल साइडवेजको ब्रेकआउट दियो भनेर हामी माथितिर गएपछि भन्न थालौँला। यो ट्रेन्ड लाइन पनि तोड्दै जानु पऱ्यो नि, यहाँबाट त्यो जानलाई त 2878 जति त तोड्नु पऱ्यो होइन। फेरि भोलिका दिनमा तलतिर आउँछ भने चाहिँ केही समय तलतिरै जाने जस्तो देखिन्छ। अब एकपल्ट यो सबै हेरिसकेपछि हाम्रा फेभरेट इन्डिकेटर पनि लाउँ, अनि कन्क्लुजन चाहिँ नेप्सेको आधारमा के कन्क्लुजन हो भन्ने कुरा अहिले नै गर्न पनि सकिन्छ। ओके, अब हाम्रो फेभरेट इन्डिकेटर लाएँ, त्यो मैले फेभरेटमा राखेको थिएँ, किन काम गरेन थाहा भएन, बिस्तारमा हेरौँला। अब आजको क्यान्डलले अलिकति डाउन ट्रेन्ड पक्रेको हो कि जस्तो चाहिँ मैले देख्दैछु होइन। अब यो त एकदमै यहाँबाट यसरी माथिबाट छ र तलको पोइन्टहरू हेर्नुभयो भने पनि अब खास डाउनै छ क्या। आरएसआई चाहिँ 50बाट तल झर्न खोज्यो, यहाँ अब पहिलेकै सेल सिग्नल फेरि अझै रिकन्फर्म गरे टाइपले सेल सिग्नल, यहाँ बारहरू चाहिँ लाइट भएका बार पनि दुईवटा डार्क भइसक्यो, रेड बार। अब अनि अर्को कुरा यहाँ म सरी ल, यहाँ ल मैले एमए पनि लगाएँ। अब यसरी हेर्दाखेरि हेर्नु त 20 एमए हो है, यो मैले भन्नु बिर्सेछु। 20 एमए भन्दा त यहीँदेखि भोल्युम घटिरहेको छ, घटिरहेको छ। अब हाम्रो आश भनेको चाहिँ है, अब यति हेरिसकेपछि यो पनि आश लाग्दो छैन, यो पनि आश लाग्दो छैन। अब हाम्रो नेप्से बढाउने आश भनेको चाहिँ भोल्युम ड्राई हुँदैछ, टर्नओभर ड्राई हुँदैछ, यसको कारणले गर्दा चाहिँ फर्केर बाहिरहरू आउने बेला भयो भनेर आउँछन् कि भन्ने कुरा हो। नत्र भने चाहिँ अलिकति नेप्सेले तलतिरकै यात्रा लगाउने जस्तो भएकोले गर्दाखेरि अलिकति कन्क्लुजनको रिटेलरको स्ट्राटेजी चाहिँ भोलि राम्रै वाच गरेर बरु अलिकति फन्डामेन्टल्ली कमजोर भएका कम्पनीहरूलाई बेचेर क्यासमा बस्दा चाहिँ जितिन्छ कि जस्तो मेरो आफ्नो चाहिँ विचार त्यो नै हो। हुन चाहिँ अब नाफा भएका कम्पनी त हिजोसम्म पनि बेचिएकै हो, आज केही नगरे पनि। त्यसले गर्दाखेरि अब नाफा नभएकै कम्पनीलाई पनि बरु त्यसो गर्न सकिन्छ कि जस्तो देखियो है टेक्निकल्ली। किनभने मलाई आज पनि धेरैजनाले सोध्नुभयो, अनि बजारमा त के कम्पनीहरूको अवस्था पनि बिग्रेको छैन, सरकार पनि एकदमै आशलाग्दो सरकार आएको छ, सुधारका कार्य हुँदैछन्, अब बजेट आउँदैछ, सम्पूर्ण कुराहरू यस्तो हुने बेलामा के शेयर बजार घट्यो भनेर सोध्दै हुनुहुन्थ्यो। मैले भने घट्नुपर्ने चाहिँ मैले केही पनि देखाएको छुइनँ, तर अहिले एक खालको सेन्टिमेन्ट चाहिँ बजारमा बिग्रेको छ। कारण जे होस्, कारणका विषयमा हामी अहिले छलफल नगरौँ। अब विभिन्न मान्छेले विभिन्न कारण दिएको हुनाले यही हो भन्न सकिएन, तर जेसुकै भए पनि सेन्टिमेन्ट बिग्रेको, बेचेर बस्नुपर्ने हो कि भन्ने कुरा चाहिँ धेरैजना भएकोले गर्दा त्यही कुरा चाहिँ यो चार्टमा रिफ्लेक्ट हुने हो।
तपाईँलाई मलाई बजारका मान्छेहरूलाई चाहिँ बढ्छ बजार जस्तो लाग्यो भने बजार बढ्ने हो, किनभने हामी बाई गर्छौँ अथवा टाइट होल्ड गर्छौँ, त्यो भन्ने बित्तिकै सप्लाई कम भएर बजार बढ्ने भयो। अब तपाईँ हामी एबिसी सबैलाई बजार घट्छ जस्तो लाग्छ भने हामी पनि बेच्न खोज्छौँ, नयाँ किन्न जाँदैनौँ, पुरानो बेच्न खोज्छौँ अनि बजार घट्छ। यो त सिम्पल मनोविज्ञान हो र विश्वकै शेयर बजारहरू यसरी नै चल्ने हुन्। र अहिले त केही व्यक्तिहरू चाहिँ शेयर घटाउनै लागेको हो कि जस्तो गरेर पनि कुराहरू गरिरहनु भएको छ र कतिजना त शेयर बजारमा लगानी नै नगर्ने मान्छेहरूको पनि अहिले एकदमै चाहिँ सामाजिक सञ्जालमा चर्चा छँदैछ होइन, उहाँहरूले केही न केही भनिरहनु भएकै छ। ओके, त्यो विषयमा छुट्टै कुरा गरौँ ल, मलाई त्यसमा क्वेसनहरू पनि रहेछ। र कन्क्लुजन हामीले त्यो कुरा गऱ्यौँ, एकदम होसियार हुनुपर्ने खालको कन्क्लुजन चाहिँ निकाल्यौँ। अब एक दुईवटा मात्रै सेक्टर हेरौँ, जस्तो होटलको सेक्टरको चार्ट हेर्दा पनि मलाई त्यति त्यो खासै जाँगर लागेर हेरे होइन, किनभने अघि मैले तपाईँलाई देखाएँ पुरानो होटल बढे तापनि त्यस्तो धेरै बढेको छैन र जति बढेको छ एउटै होटलले नै थामिरहेको छ यो माथि यसरी गएको। र यो चाहिँ अब आउटलायर भन्नुपर्छ, यो लेभलको यदि एउटालाई हटाउने हो भने यो चार्टै बन्दैन। त्यसले गर्दा यो चाहिँ होसियार भएर मात्रै किन्नुपर्ने अवस्था चाहिँ छ। माहौल बिग्रेको बेला चाहिँ बिग्रेकै हुन्छ क्या सबै कुरा। ल ब्याङ्किङहरू त्यसपछि, सो ब्याङ्किङमा पनि त्यस्तै छ है। अब यो आज इन्डिकेटर सेभ भइरहेको छ नि, किन मलाई थाहा भएन, त्यही भएर मेरो टाइम चाहिँ यत्तिकै गइरहेछ, सेभ गर्ने अप्सनै आइरहेको छैन। ल ठिकै छ, पछि हेरौँला। अब कमर्सियल ब्याङ्कको पनि नेप्सेको जस्तै नै छ क्या, हेर्नु न अब ठ्याक्कै 50बाट तल झऱ्यो। अब यहाँ पहिले पनि यहाँ बटम लगाएको छ, डबल बटम भइसक्यो, ट्रिपल बटम भएर मात्रै फर्किने एउटा हुनसक्छ। यहाँ पनि सेल सिग्नल छ र तर अब एउटै पोजिटिभ कुरा भनेको चाहिँ तपाईँले भोल्युम हेर्नु भने एकदमै यस्तो खतरा ड्राई भएको छ कि अब यो त फर्किन मात्रै बाँकी छ क्या। म 20 MA पनि लगाएर हेर्न खोज्दैछु, यो मेरो चाहिँ अब चार्ट सेभ भइरहेको छैन क्या, अब के भएर हो थाहा छैन, त्यही भएर। सो हेर्नु त कति तल छ 20 MA भन्दा भोल्युम, अनि त्यो भएकोले गर्दाखेरि अब यसलाई चाहिँ भोल्युम जतिखेर आउँछ त्यतिखेर मात्रै बजार बढ्छ र यो चाहिँ प्योरली पर्खर हेर हो, अहिले किन्ने बेला चाहिँ होइन। अब ब्याङ्कै बेच्नलाई चाहिँ अघि मैले भने फेरि तुरुन्तै बढ्यो भने फन्डामेन्टल स्टकहरू किन्न नभ्याउने हो कि भन्ने डर चाहिँ छ, तर अलिकति रिस्क म्यानेजमेन्ट गर्दाखेरि चाहिँ खासै नराम्रो होला भन्ने चाहिँ मलाई लाग्दैन। अब सबै बेच्ने भन्न खोजेको त होइन होइन, तर पनि रिस्क म्यानेजमेन्ट टाइपले चाहिँ अलिकति केही न केही डिसिजन लिन सक्ने चाहिँ मैले चाहिँ देखेको छु है आजको हिजोको बजारको माहौलको कुरा गर्दाखेरि। अब त्यो सही नै होला भन्ने चाहिँ छैन, तर पनि अब हेर्ने हिसाबले चाहिँ त्यसरी जानुपर्छ। त्यही भएर दुईतिरै होसियार चाहिँ हुनुपर्छ, घट्यो भने के गर्ने, बढ्यो भने के गर्ने। त्यसैलाई मैले प्रिपेरेसन भनेर त्यसको नाम दिएको कारणै त्यही हो नि त। सो नेप्सेको वेबसाइट चलेन, अब खै के भएको चाहिँ मैले भन्न सकिनँ होइन। अब त्यसो हाम्रै खुसीले हेरौँ न त। ल डेभलपमेन्ट ब्याङ्क हेरौँ, तपाईँले भन्नुभएकै छ यो चाहिँ छोड्नै हुँदैन भनेर। अब डेभलपमेन्ट ब्याङ्क पनि यहीँ अलमल गरिरहेछ, यो भनौँ न साइडवेज टाइपै छ यसरी हेर्दाखेरि। अब आजको क्यान्डल अलिकति बुलिस इन्भर्टेड ह्यामर टाइप बनेको, अलिक तल झरेको बेला हुँदाखेरि माथि जान सक्छ कि भनेर हेर्न सकिन्छ, तर यही सेक्टर मात्रै जाने हुँदैन। त्यसले गर्दाखेरि अलिकति ओभरअल नेप्सेलाई पनि हेरेर चाहिँ यसको विचार गर्नुपर्ने हुन्छ। अब हाइड्रो चाहिँ हेर्नै पर्यो, तर अहिलेको हाइड्रो चाहिँ जुन अलिकति बढेको देखिए तापनि त्यो बढेको भनेको पनि आइपिओकै स्टकले है, धेरैवटा आइपिओ स्टक छन्, तपाईँले हेर्नुभएको छ। अब यो छन चाहिँ ट्रेन्डिङ जोनमै छ दुईतिरै, यहाँ पनि इभन बाई सिग्नलै छ, सेल सिग्नल दिइसकेको छैन। तर माहौल बिग्रेको बेलामा अब यहाँ चाहिँ यो ट्रेन्डिङ भए पनि घट्दो हुन्जेल बढ्दो नभएसम्म चाहिँ मेरो विचारमा चाहिँ यहाँ बाई गर्नेपट्टि चाहिँ हामी जान खासै सुइटेबल हुँदैन, यस्तो खालको छ भनेर चाहिँ मैले हाइड्रोमा पनि भनेँ। अर्को इन्भेस्टमेन्ट हेरौँ, अब कुन इन्भेस्टमेन्टमा कुन अथवा सेक्टरका कुन कम्पनी बढ्यो भन्नलाई चाहिँ अब यहाँ नेप्से चलेन, एकपल्ट तपाईँ ट्राई गरौँ। दुईवटा वेबसाइट छन्, तैपनि के गर्ने, अब दुइटै भए पनि नचलेपछि त अब सकिगयो नि। यस्तो त छ, खै अब टेक्निकल के हो, अब केही गर्दै हुनसक्छ। अब ल इन्भेस्टमेन्टमा हेर्नु त, इन्भेस्टमेन्टमा एकदमै डाउनफल छ। अब त्यसले गर्दाखेरि चाहिँ अलिकति यसो बरु बाई गर्ने वाच लिस्ट राख्नु पर्ला जस्तो छ है, किनकि यो तलै आउन आँटिसक्यो नि त प्राइस। त्यो हिसाबले चाहिँ यसमा चाहिँ अब बेच्ने होइन कि किन्नेको रेडिनेस चाहिँ चाहियो जस्तो देखेँ मैले, विचार गर्न चाहिँ सक्ने जस्तो देखियो। त्यसपछि हामी जाउँ लाइफ। तपाईँहरूले भनेका स्टक हाइड्रो पनि हेरिसक्यो होइन। ए अब एउटा माइक्रो चाहिँ हेर्नुपर्छ। लाइफको पनि स्थिति त्यस्तै छ, यत्रो ठुलो बियर स्क्यान्डल। अब हेर्नु त आज खुल्दाखेरि त यति माथि खुलेको रहेछ, यस्तो ठुलो बियर स्क्यान्डल छ। हुन चाहिँ अब यो डाउनै ट्रेन्ड त्यस्तो देखेको छैन, तर पनि अब यो यहाँ यति माथिबाट अप भइसक्यो क्यान्डल तल झर्नु भनेको चाहिँ यसमा पनि राम्रो लक्षण छैन। आरएसआई तलै जाँदैछ, यता सेल सिग्नल कन्टिन्यू छ। यो अवस्थामा लाइफमा पनि मैले कुनै चाम देखिनँ, सबैका सेक्टर बिग्रेका छन्। माइक्रो फाइनेन्स पनि त्यही ब्याङ्किङ जस्तै छ माइक्रो फाइनेन्स, त्यसले गर्दा यसमा पनि प्योरली पर्खर हेर, अलिकति रिस्क म्यानेजमेन्ट। अब यो चलेन होइन, अब नेप्से नचलेको भएर अब तपाईँले भनेको स्टक मैले सम्झेको चाहिँ भन्छु, एकैछिन म यहाँ म्यासेजमा हेर्छु। एसवाई प्यानल के हुन्छ भनेर धेरैजनाले सोध्नु भएको छ, मैले युट्युबमा गएर हेरेँ। हुन चाहिँ म आज भ्याएँ भने तपाईँहरूको जिज्ञासाको कुरा छुट्टै भिडियो लिएर आउँछु होइन। यस्तो छ है, एसवाई प्यानल चाहिँ अब धेरै लामो हिस्ट्री छैन चार्टको पनि, तर एकदमै अहिले डाउन ट्रेन्डमा चलिरहेछ र तपाईँले हेर्नुभयो भने यो बढेर घट्दाखेरिको पोइन्टलाई पनि ब्रेकडाउन गरेर तल गइसक्यो। यो हिसाबले चाहिँ आरएसआई पनि तल जाँदैछ। अब आरएसआई ओभर सोल्डकै जोनमा पुगेर 30भन्दा तलतिर गएर अथवा 30बाट त्यो हिसाबले बायरहरू पस्यो भने मात्रै, नत्र पनि यो प्राइस पनि अहिलेलाई महँगो नै छ होइन। त्यो भएको हिसाबले चाहिँ यसमा चाहिँ नयाँ पस्ने गर्न सक्ने मैले देखिनँ, अहिलेलाई हतार गर्नुपर्ने गर्नुहुने देखिनँ। अब सेल गर्नेले पनि अब घाटेपछि सेल गरी नहाल्ने कि यता फेरि माथि 2000सम्म भर्खरै गएको छ भन्ने हो, किनभने नयाँ भएपछि धेरै कुरा यसमा भन्न सकिँदैन क्या, त्यही भएर मैले तपाईँलाई त्यति नै भने। ल भिडियो लामो हुन्छ, बरु अर्को भिडियो म ल्याउने प्रयास गरौँला भरे 8 बजे तपाईँका प्रश्नहरू मात्रै लिएर। तपाईँलाई धेरै धेरै धन्यवाद। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्दै तपाईँसित बिदा मागेँ। Bye bye.